मृगौलारोग विशेषज्ञ। आज विश्व मृगौला दिवस मनाउने क्रममा, अन्तर्राष्ट्रिय मृगौला दिवस मनाउने क्रममा कतिजनाले ख्याल गर्नुभयो कि भएन, यसपालिको हाम्रो नारा रहेको छ स्वस्थ मृगौला सबैको लागि सबै ठाउँमा, मृगौला बचाउँ पृथ्वीको संरक्षण गरौँ। सबैले सोचिरहनु, डाक्टर अब वातावरणविद पनि हुन थाले, नेता त भए भए, मन्त्री भए भए, अब वातावरणविद पनि हुन थाले। के गर्नु, समयको माग छ। सबैजनाले न्युज हेर्नु भएको छ कि छैन? नेपाली हामी अहिले 2 नम्बरमा छौँ। खुसीको कुरा त होइन, तैपनि भन्दैछु। 2 नम्बर कुन हिसाबले भन्दाखेरि वातावरण अमैत्री हिसाबले। अहिलेको वातावरण देखिराख्नु भएको छ कस्तो छ, धुम्म परेको चारैतिर त्यस्तै छ। सो वातावरणको हिसाबले अहिले हामी 2 नम्बरमा कुन हिसाबले छौँ भन्दाखेरि हामीले एयर क्वालिटी इन्डेक्स भन्छौँ, भनेको सास फेर्ने हावाको क्वालिटी कस्तो छ त, त्यो हिसाबमा हामी 197 पोइन्ट लिएर आएको छौँ, जबकि 200सम्म हानिकारक र 200 माथि भनेको स्वास्थ्यलाई प्रतिकूल असर गर्ने भनेर छ। अहिलेको वातावरणमा सास फेर्न धेरैलाई समस्या हुने, गाह्रो हुने भइरहेछन्। अब त्यो मृगौलासँग कसरी जोडियो भन्नुहुन्छ, मृगौला फेल भयो, बिग्रियो भने अघि जुन भन्नुभयो हाम्रो उद्देशकजीले, डायलासिस सुविधा हामी ठाउँ ठाउँमा दिइरहेछौँ। तर ठाउँ ठाउँमा दिनुको सुविधाको आफ्नो नकारात्मक पक्ष पनि छन्। एउटा बिरामीको डायलिसिस गर्नु पर्यो भने प्रतिदिन 45,000 लिटर पानी चाहिन्छ र हामीसँग खुसीको कुरा हामी 650वटा बिरामी लिएर बसेका छौँ। त्यो हिसाबले हामी कति पानी खर्च गरिरहेका छौँ हिसाब किताब कसैले गरिदिनु भयो भने म धन्यवाद भन्छु होला। त्यो सँगसँगै त्यो सबै मेसिनहरू चलाउनलाई, उपकरण चलाउनलाई, ल्याब चलाउनलाई, औषधि पुऱ्याउ, मान्छे आउजाउ सबै गर्दाखेरि इन्धनको खर्च, त्यसपछि बत्तीको खर्च सबै गर्दाखेरि अहिलेको हिसाबले हाम्रो खर्चको हिसाब किताब नगरेकै राम्रो भन्छ। अब यो खर्च त बढ्दै जाने हो नि। मृगौला रोग हामी महामारीको रूपमा बढिरहेछ भन्छौँ, दिन दुगुना र रात चौगुना बढिरहेछन्। दुईचोटि तिनचोटिबाट डायलिसिस सुरु गरेको अहिले हामी 24 घन्टा फुल चलिरहेछौँ र हाम्रा सबै शाखा फुल चलिरहेछन्। तैपनि बिरामीको सङ्ख्या घटेको छैन र प्रतिदिन दुई चारवटा नयाँ बिरामी थपिएका छन्। सो अब उपचार गर्नेतिर होइन कि रोग लाग्न नदिनेतिर नै लाग्नुपर्ने हामीले निष्कर्ष निकालेको छौँ। त्यही हिसाबले हेर्दै जाने हो भने जुन हिसाबले सुगर, प्रेसर र किडनीका बिरामी, मुटुका बिरामी बढिरहेका छन्, मृगौला रोग 20 वर्ष अगाडिसम्म कसैले नाम पनि सुनेको थिएन। अहिले आएर विश्व महामारीको रूपमा आएको छ र सबसे बढी रोगले मर्नेको लिस्टमा 6 नम्बरमा छौँ। आगामी 10 वर्षमा 3 नम्बरमा पुग्छ भन्ने प्रक्षेपण छ। सो त्यो नपुग्ने हो भने, त्यहाँसम्म नजाने हो भने चाहिँ अहिलेदेखि नै मृगौला बचाउनतिर लाग्नु पर्यो। बाटोभरि हाम्रो माइकले फुक्दै आएको छ, खानपानमा नियन्त्रण गरौँ, सुगर प्रेसर छ भने नियन्त्रण गरौँ, नियमित व्यायाम गरौँ, दैनिक 1 घन्टा व्यायाम गरौँ, पानी 8 गिलास कम्तीमा खानुहोस्। हाम्रो डाक्टर साहबले भनिसक्नुभयो, दाइले भनिसक्नुभयो, 5वटा पान खाँदै नखानुहोस् र त्यो सँगसँगै जथाभावी औषधि सेवन नगर्नुहोस् भन्छौँ। अब हस्पिटल लाइनमा मेडिकल अगाडि उभिएर बोल्न त नहुने, तर बिना डाक्टर देखाइकन, बिना डाक्टरको सल्लाह यतिकै औषधि नखानुहोस्। दुनियाँभरिमा सुगर प्रेसरपछि तेस्रो नम्बरमा जसले सबसे बढी मृगौला बिगार्छ त्यो चाहिँ हो अनधिकृत रूपमा औषधि सेवन। टाउको दुख्यो निम्स खाए ठिक हुन्छ, ज्वरो आयो यो खाए ठिक हुन्छ, तर त्यो खाएकोले भर्खर ठिक भए पनि भविष्यमा तपाईँका शरीरका अङ्गहरू बिगार गर्दै जान्छ। अहिले नदेखेला 2-4 वर्षमा, 5 वर्षमा, 10 वर्षमा आउला, तर कुनै न कुनै बेला त आउँछ। त्यही भएर डाक्टरको सल्लाह बिना अनधिकृत रूपमा कुनै औषधि सेवन नगर्नुहोस्। नियमित चेक जाँच गरौँ, 6 महिनाको एकचोटि सकिएमा चेक जाँच गरौँ। मृगौला चेक जाँच गर्न खासै धेरै खर्च पनि लाग्दैन। राम्रो ठाउँमा, राम्रो अस्पतालमा 500 देखि 1000 रुपियाँमा सबै जाँच हुन्छ र यतिमा हुने जाँच वर्षको एकचोटि गरिदिनु भयो भने सबैको लागि सजिलो हुन्थ्यो। र यहाँ उपस्थित सबैलाई आइदिनु भएकोमा र हामीलाई मृगौला दिवस मनाउन सहयोग गरिदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै